यो ढुङ्गा चाहिँ यसरी यहाँ हाल्नुपर्छ। मेरो मोटो ब्लगिङको सेटअप चाहिँ के छ भनेर चाहिँ म अलिक पछि देखाउँछु तपाईँहरूलाई। अब चाहिँ चडक्क पारेर चाहिँ उता राखिदिनुपर्छ यो चाहिँ। हेलो गाइस, गुड मर्निङ सबैजनालाई। र आज भने तपाईँहरूलाई मेरो नयाँ ब्लगमा फेरि स्वागत छ। र आज भने चाहिँ मेरो सानो भिडियो लिएर आएको छु। आज चाहिँ पुरा गरम छ। अस्तिको 2-3 दिन पानी परेर चाहिँ एकदम गरम भइरहेको छ आज चाहिँ। हाम्रो यहाँ घरमा चाहिँ अहिले केरा पनि फल्नु थालिसकेको छ गरमले गर्दा। अझै ठुलो छ, यो चाहिँ अस्ति फलिसकेको। यो यहाँ तलको चाहिँ पाकिसक्यो, पाकेर पनि काटेर पनि ल्याइसकेको छ त है। खै त्यो पाकेको केरा? हाम्रो चाहिँ यो केरा पनि टिपेको छ आज। यो चाहिँ बोटमै पाकेको रहेछ केरा यो चाहिँ। र अब चाहिँ बाइक धुनु जानुपर्छ। बाइक त एकदम मैला भइरहेछ हिजो र अस्ति दार्जिलिङ गएकोले गर्दा। बाइकको हालत चाहिँ यस्तो भइरहेको छ मैला। आज चाहिँ यो बाइकलाई धुनुपर्छ। यहाँबाट चाहिँ उकालो घुमाएर चाहिँ यो बाटो चाहिँ हिजो अस्ति बनिएको नि त हाम्रो गाउँको। र अब यहाँबाट चाहिँ यस्तो उकालो लगेर ठ्याक्कै यहाँ राख्नुपर्छ। अब यो पानी चाहिँ अलिक सानो भयो कि यसमा त्यस्तो प्रेसर आउँदैन। यो पानीमा पानी बनाउनु जानुपर्छ। र अब चाहिँ म पानी बनाउनु जान आँटेको। पानी बनाउनु चाहिँ यो बाटो जानुपर्छ। माथिनिर छ मुहान चाहिँ। बाटो चाहिँ यस्तो छ, पानी बनाउनु जाने बाटो चाहिँ। यहाँको पानी चाहिँ प्रायः जस्तो मै बनाउँछु नि त। अप्ठ्यारो छ नि जग्गा त। यो ढुङ्गाले चाहिँ थिचेको छु मैले कि, पहिला यो खोल्नुपर्छ। यसलाई यस्तो गरेर चाहिँ ट्याक्क खोल्नुपर्छ। छैन पानी अलिक कम्ती नै। यसलाई बनाउनुको लागि चाहिँ यहाँनिर जानुपर्छ मुहानमा। मसँग चाहिँ मेरो भतिजो पनि गएको छ पानी बनाउनु। र पानी चाहिँ यस्तो छ हाम्रो यहाँनिर, बर्खामा चाहिँ यस्तो आउँछ नि त पानी, सफा छ यो पानी चाहिँ। हामी यो पानी खान्छौँ यो खोल्चीको। मसँग चाहिँ मेरो भतिजो पनि गएको छ पानी बनाउनु। र पानी चाहिँ यस्तो छ हाम्रो यहाँनिर, बर्खामा चाहिँ यस्तो आउँछ नि त पानी, सफा छ यो पानी चाहिँ। हामी यो पानी खान्छौँ यो खोल्चीको। पानीको मुहान चाहिँ यहाँनिर चाहिँ यस्तो छ पानीको मुहान चाहिँ। ला त पक्री, यहाँ ओह्रालो देखाउँछ। यहाँ यो ढुङ्गा चाहिँ गतिलो छ नि त, यसलाई चाहिँ यसरी निकाल्नुपर्छ, यो बगाउनु दिनुपर्छ। पुरा उयो भएको रहेछ पानी, हट्टेरीको मैला भएको रहेछ पानी चाहिँ। यो बलुवा भएको चाहिँ यसरी ओह्रालो बगाइदिनुपर्छ। यो चाहिँ सबै क्लियर गर्नुपर्छ यहाँको बलुवा चाहिँ हो। त्यसपछि चाहिँ यहाँको पानी चाहिँ यहाँ सफा भएर आउँछ। यो ढुङ्गा चाहिँ यसरी यहाँ हाल्नुपर्छ। बास त भइगयो त अन्त पानी। अब तल चेक गर्नुपर्छ, यो पानी चाहिँ म प्रायः जस्तो मै बनाउँछु नि यहाँबाट। बिस्तारै आइज, स्लोली आइज, स्लोली। यसलाई चाहिँ यहाँ तल यस्तो गरेर फ्याँकिदिनुपर्छ, पानी आइहाल्छ। यो ओह्रालो फ्याँकेपछि चाहिँ ए अघिभन्दा ठुलो आइगयो पानी। अब यहाँबाट फर्किनुपर्छ। युडी पनि बसिरहेको रहेछ तल। अब चाहिँ धुनुपर्छ, अलिक ठुलो पानी बन्यो कि अघिको भन्दा ठुलो आयो नि केही। अब त यतिले त भइहाल्छ नि। ल पक्री। अस्ति एकजना साथीले सोध्नु हुँदै थियो कमेन्टमा कुन चाहिँ बाइक छ भनेर। मेरो चाहिँ केटिएमको ड्युक 200 छ। यो चाहिँ मैले 2021मा किनेको र यो अक्टोबर 6 तारिकतिर चाहिँ टक्कै 3 वर्ष पुग्छ। बाइक धुनुको लागि चाहिँ यो स्याम्पू हो, एउटा खदा छ भने पुगिहाल्छ बास। र अस्ति चाहिँ यो मिरर चाहिँ मेरो यो बाटो नबनिँदाखेरि चाहिँ भाँचेको थियो नि त, फुटेको थियो। अर्को नयाँ किनेको, तर यो अलिक सानो रहेछ यो भन्नु। यो यता देखाइदियो त, यो त झन्। यो चाहिँ हाम्रो सन्दकफू जाँदाखेरि चाहिँ चिनो जोडले गर्नु हुँदैन नि त, यसले डल्लै छोपेछ नि त यहाँभित्रै। यी मैला चाहिँ यस्तो डरलाग्दो थियो। र गाइस मैले चाहिँ यो बाइक चाहिँ 1 महिना बाद चाहिँ धुँदैछु र यो माथिल्लो रोडमा आएर चाहिँ धुँदैछु यो बाइक चाहिँ। अहिले चाहिँ अलिक चिटिक्क परेको देखेँ। र गाइस म चाहिँ अब बाइक धोइसकेर चाहिँ अब घरभित्र हाल्न आँटेको। अब चाहिँ चडक्क पारेर चाहिँ उता राखिदिनुपर्छ यो चाहिँ। टक्कै। र मैले चाहिँ बाइक पनि धोइसकेको, धोएर पनि राखिसकेँ। अब चाहिँ लन्च टाइम भयो, लन्च गर्नुपर्छ। माछा बनाएको रहेछ उसले है। वाउ, भोक लाग्यो तपाईँलाई पनि पुरा। रिङ्की टिङ्की ऊ हो, रिङ्की टिङ्की भन्नु बित्तिकै आउँछ। रिङ्की टिङ्की हो। दुईवटा बिरालो छ नि त हाम्रो घरमा चाहिँ, उनीहरू चाहिँ खतरा छ। मप्पालाई पनि भोक लाग्यो पुरा। ए ल हुन्छ।